Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center.
त्यसैले उदारवाद भनेको पुँजीवाद मात्रै होइन, उदारवाद भनेको गरिबको शासन हो। उदारवाद
भन्दाखेरि चाहिँ भारतलाई तिमी यो एन्टी चाइना क्याम्पको एसियाको लिडर तिमी हो भन्ने, तर भारतमाथि पनि अस्ट्रेलियाको हातमा भएको 8वटा सबको न्युक्लियर सबमरिनको तरबार झुन्ड्याइराख्ने, यो तपाईँको ग्लोबल अमेरिकन पोलिसी हो।
182 सिटले म सबै चिज गर्न सक्छु भनेर भन्ठान्यो भने डेमोक्रेसीमा त्यो सम्भव हुँदैन भनेर अदालतले सम्झायो।
अमेरिकाले आफूलाई के भनेको छ भने अमेरिकाले हिजोको अमेरिकाको नेतृत्वमा बनेको एटलान्टिक सेन्टर्ड पावरलाई उसले अब डिसमेन्टल गर्यो, त्यसलाई उसले
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
अमेरिकाको नेतृत्वमा बनेको ग्लोबल अर्डर जुन एटलान्टिक सेन्टर्ड बनाएर एटलान्टिकलाई केन्द्र, विश्व शक्तिको केन्द्र बनाएर बनाएको ग्लोबल अर्डर अहिले काम नलाग्ने भयो, त्यो काम भएन। अब त्यो एटलान्टिक सेन्टरबाट त्यो ग्लोबल अर्डर सिफ्ट भएर एसियामा सर्दैछ, जसलाई एसियाटिक सेन्टर, एसियानिजम, ओरिएन्टलिजम भन्ने तिनवटा शब्द प्रयोग गर्छ, अरू पनि होला। सुरु सुरुमा ओरिएन्टल भन्थ्यो त्यसलाई, एसियाटिक पनि भन्थ्यो ब्रिटिसहरूको पालामा, ब्रिटिस इम्पेरियलिजमको पालामा। यहीँ बङ्गालमा एसियाटिक सोसाइटी अफ बेङ्गल भन्ने एउटा अनुसन्धान गर्ने संस्था राखेको थियो, एसियानिजम पनि भन्छ। त्यसरी पावर सेन्टर सिफ्ट हुँदै जाँदाखेरि अहिले युरोप चाहिँ यो अघिको मैले भनेको त्यो सूक्ष्म रूपमा मनोवैज्ञानिक र चेतनाको तहमा मान्छेले आफ्नो अस्तित्वको खोज गर्दाखेरि अस्तित्व, मानवीय सोल अस्तित्व, मानवीय स्वत्वको अस्तित्वलाई नकारेर बनाएको विश्व व्यवस्था, सामाजिक राजनीतिक आर्थिक व्यवस्थाले यो विश्वलाई जम्मा जम्मी 30-40 वर्ष मात्रै यो विश्वलाई त्यो व्यवस्थाले टिकायो। 1980-90को दशकपछि त्यो व्यवस्था ढल्यो र अहिले 20औं शताब्दी, 21औं शताब्दीको यो 21औं शताब्दीको तेस्रो दशकमा आउँदाखेरि त्यो विश्व व्यवस्थाको नयाँ प्रस्तावना आयो। आउँदाखेरि अमेरिकाको एउटा मोडल छ, डोनाल्ड ट्रम्पले त्यसलाई खुल्ला खुल्ला अमेरिका फर्स्ट भन्दै ल्याए। अब चिनियाहरूको एउटा मोडल छ। अहिले दुईवटा मोडलमा अहिले विश्वमा प्रतिस्पर्धा चलिरहेछ। ग्रेट कम्पिटिसन चाहिँ दुईवटा स्ट्रेटेजिक मोडलमा प्रतिस्पर्धा भइरहेछ। त्यो दुईवटा मोडलको बारेमा ब्रिफली कुरा गरेर म टुङ्ग्याइहाल्छु। त्यो दुईवटा मोडलमा अमेरिकाले आफूलाई के भनेको छ भने अमेरिकाले हिजोको अमेरिकाको नेतृत्वमा बनेको एटलान्टिक सेन्टर्ड पावरलाई उसले अब डिसमेन्टल गर्यो, त्यसलाई उसले भत्काइदियो। भत्काउँदाखेरि युरोप चाहिँ अहिले युरोप चाहिँ जम्मा जम्मी एउटा सबरेन पावर नभएर, युरोपियन देशहरू चाहिँ सबरेन पावर नभएर अमेरिकाको सुरक्षाको छातामुनि रहनुपर्ने बाध्यात्मक स्थितिमा गए। त्योभन्दा अगाडि पनि अमेरिकाको सुरक्षा छातामुनि नै थिए, तर त्यो कुरो भोकल्ली भन्दैन थियो। तर डोनाल्ड ट्रम्पले आइसकेपछि त्यो कुरो भन्न थाले। डोनाल्ड ट्रम्पले के भन्यो भने यदि मैले सुरक्षा गरिराख्नु पर्ने मेरो शर्तमा तिमीहरू हिँड्नुपर्छ। त्यसपछि अस्ति एउटा सानो शर्त नमान्दाखेरि जर्मनबाट उसले आफ्नो सेना चाहिँ फिर्ता बोलायो। अब मेरो सेना तिम्रो देशमा राखेर तिम्रो सुरक्षा गरिरहनु भन्ने मलाई जरुरत छैन। सो त्यो किसिमको व्यवहार अहिले अमेरिका र युरोपको बिचमा भयो। अनि यता चाइनाले चाहिँ के भन्यो भने चाइनाको सवालमा चाहिँ फेरि उसले नयाँ विश्व व्यवस्थाको प्रस्ताव गरेको छ। अब अमेरिकाले चाहिँ युएन सिस्टमभित्रबाट, जसलाई यो ब्रिटन वुड इन्स्टिट्युसन्स भन्ने गरेको छ, ब्रिटन वुड कन्सेन्ससबाट निर्माण भएको सिस्टम भत्काउने कुरा अमेरिकाले गरिरहेछ र त्यसमा नयाँ प्रस्ताव गरिरहेछ अमेरिकाले। र चाइनाले चाहिँ त्यो ब्रिटन वुड सिस्टमभित्रैबाट एउटा त्यसलाई नै सस्टेन गर्दै, त्यसलाई नै दिगो बनाउँदै, त्यसैको बेसमा, अहिलेको ग्लोबल अर्डरकै बेसमा त्यसलाई समृद्ध र बढी समावेशी, इन्क्लुसिभ बनाएर लानुपर्छ भन्ने चाहिँ चाइनाको प्रस्ताव छ। त्यो हिसाबले अहिले प्रतिक्रियावादी विश्व व्यवस्थाको प्रतिक्रियावादी शक्ति चाहिँ को भयो? अमेरिका भयो। वास्तवमा रिग्रेसनिस्ट चाहिँ को भयो? अमेरिका भयो। र चाइना जसलाई कन्टिन्युली, भारत र चीन जसलाई पश्चिमी मिडियादेखि बौद्धिक जगतले regressionist force in terms of global सिस्टममा प्रतिक्रियावादी शक्ति भनेर भनेको थियो, त्यो रिग्रेसन चाहिँ पश्चगमनकारी शक्ति भनेर भनेको थियो, वा प्रतिगमनकारी शक्ति भनेर भनेको थियो। त्यो शक्ति भनेर भारत र चीनलाई जसरी प्रोजेक्ट गरिरहेको थियो, त्यो कुरा चाहिँ भारत र चीन चाहिँ अहिले प्रोग्रेसिभ फोर्स भयो। यही ग्लोबल अर्डरलाई प्रगतिमा लाने प्रोग्रेसिभ फोर्स भयो। अमेरिका अहिले रिग्रेसिभ फोर्स भयो। र त्यो अमेरिकाको रिग्रेसिभ फोर्सको चाहिँ अमेरिकाको प्रस्ताव चाहिँ के छ भन्दाखेरि उसले चाहिँ के भन्यो भने अब संयुक्त राष्ट्रसङ्घको काम छैन, युनाइटेड नेसन्सको काम छैन, यसको काम चाहिँ केही ह्युमेनिटेरियन गतिविधि एक्टिभिटिज गर्नलाई ठिकै छ, तर ग्लोबल लेभलमा पोलिटिकल पिस मेन्टेन गर्नको लागि युनाइटेड नेसन असफल भएको हुनाले, युनाइटेड नेसनको सेक्युरिटी काउन्सिल असफल भएको हुनाले अस्ति पोहोर सालको डाभोस फोरमबाट डोनाल्ड ट्रम्पले बोर्ड अफ पिसको घोषणा गरे र त्यो बोर्ड अफ पिसमा अहिले 30-32वटा राष्ट्रहरू चाहिँ सदस्य भएको छ र एसियाबाट दुईवटा राष्ट्र पहिल्यैचोटि सदस्य भएको थियो, पाकिस्तान र इन्डोनेसिया। त्यसमा अहिले इन्डोनेसियाले विथड्र गरेको जस्तो लाग्छ। Pakistan is still member of the Board of Peace and त्यो पाकिस्तानको बोर्ड अफ पिसको मेम्बरको हैसियतले इरान र अमेरिका इजरायल वारमा पाकिस्तानले मेडिएसन गर्ने भूमिका अमेरिकाले दिए। त्यो के को आधारमा दिएको भनेदेखि बोर्ड अफ पिसको मेम्बर भएको हिसाबले। यद्यपि युरोपियनहरूले के दाबी गरेको थियो भने यो मेडिएसन गर्नको लागि सबभन्दा उचित राष्ट्र चाहिँ भारत हुन्छ भन्ने चाहिँ युरोपियनहरूको प्रस्ताव थियो, तर भारतलाई त्यो भूमिका भन्दा भारतको विकल्पमा भारतको प्रतिस्पर्धी पाकिस्तानलाई चाहिँ त्यो भूमिका डोनाल्ड ट्रम्पले दियो। यो किनभने भारत त बोर्ड अफ पिसको मेम्बर होइन। अनि बोर्ड अफ पिस चाहिँ ग्लोबल सेक्युरिटी र ग्लोबल स्टेबिलिटी र ग्लोबल कन्फ्लिक्टलाई पिसको लागि बनाएको बोर्ड अफ पिस भयो, त्यसले संयुक्त राष्ट्रसङ्घलाई विस्थापित गर्ने भयो। त्यसका मुनि पावरहरूको सवालमा चाहिँ G2 भन्ने एउटा प्रस्ताव राखेको छ। ग्रेट 2 भनेको अमेरिका र चाइना चाहिँ दुईवटा ग्रेट राष्ट्रहरू शक्तिहरू हुने, जसले आफ्नो आफ्नो हेमिस्फियरमा हेजिमोनी कायम गर्ने, आफ्नो आफ्नो क्षेत्रमा चाहिँ आफ्नो आफ्नो पोलिटिकल हेजिमोनी दबदबा कायम राख्ने। त्यो हिसाबले ल्याटिन अमेरिका र युरोपमा चाहिँ चाइनाले केही पनि गर्न नपाउने, अनि एसियामा र अफ्रिका चाहिँ बाँडफाँड होला, 50-50 गर्ने होला। एसिया र अस्ट्रल एसियामा पनि अमेरिका र चाइना इक्वल सेयरिङ गर्ने, तर एसियामा चाहिँ चाइनाको आफ्नो पावर हेजिमोनी रहने, तर एसियाको पावर चाहिँ चाइनाले अर्को तिनवटा शक्तिसँग सेयर गर्नुपर्ने, त्यो चाहिँ भारत र तपाईँको के अरे जापानसँग सेयर गर्नुपर्ने, यो ढङ्गले उसले प्रस्ताव गरेको छ। त्यो हिसाबले कोर 5 नेसन भनेर उसले डोनाल्ड ट्रम्पले प्रस्ताव गरेको छ। त्यो कोर 5 नेसनमा चाहिँ चीन र America great two great nation त हुने नै भयो, त्यसको अलावा जापान, भारत र रसिया यो अर्को तिनवटालाई इन्क्लुड गरेर कोर 5 नेसनको रूपमा प्रस्ताव गरेको छ। यो मोडल चाहिँ यो मोडलमा विश्व व्यवस्था अर्डर निर्माण गर्ने भनेर प्रस्ताव लिएर ऊ बेजिङमा गए, अस्ति बेजिङमा गयो। बेजिङमा जानुभन्दा अगाडि दबाब सिर्जना गर्नलाई अमेरिका चाइनाको एलाइ कन्ट्री भनिएको इरानमाथि वार गरेर उसको मिलिट्री क्यापेबिलिटी टोटल ध्वंस गरेर अनि ऊ बेजिङमा गएर आफ्नो नेगोसिएसन पावर बढाउने भनेर गए। बेजिङमा चाहिँ प्रेसिडेन्ट सी जिनपिङले आफ्नो ओपनिङ रिमार्क्समा चाहिँ के भनेको छ भने हामी यो थ्युसिडिडिस ट्र्यापमा पर्न हुँदैन हाम्रो दुईवटा देश भन्ने एउटा भनेको छ र हामीले हाम्रो दुईवटा देशले संसारलाई के दिने भन्ने कुरा स्पष्ट हुनुपर्छ भन्ने कुरा उसले 3-4वटा प्रश्न सी जिनपिङले भने। जवाबी ओपनिङ रिमार्क्समा डोनाल्ड ट्रम्पले कस्तो किसिमको बडी ल्याङ्ग्वेज, उसले शब्दमा त बोलेन तर उसको भाव कस्तो थियो भने ती सबै गफ गर्ने कुरा हो के, मुख्य कुरा तिमी र म मिलेर यो विश्व खाइदिउँ न भन्ने जस्तो सेन्समा उसले चाहिँ कुरा राखे। दुईवटा शक्ति मिलेर बाँडफाँड गर्ने हो कि बाँकी गफ गर्ने विषय हो भन्ने कि जस्तो कुरा गरे। त्यो हिसाबले अब त्यो प्रस्ताव बेजिङमा राख्यो, त्यो प्रस्ताव बारेमा छलफलै भएन, जे होस् त्यो प्रस्ताव टेबलमा औपचारिक रूपमा अनौपचारिक रूपमा बेजिङमा गए। अब चिनिया मोडल के छ त, त्यसको काउन्टर मोडल चिनियामा के छ भने चिनको चाहिँ के छ भने उसले चाहिँ यो ग्लोबल गभर्नेन्स इनिसिएटिभ भनेर 4वटा इनिसिएटिभ अगाडि सारेको छ। बेल्ट एन्ड रोड इनिसिएटिभ कनेक्टिभिटीको लागि, सिभिलाइजेसन इनिसिएटिभ सभ्यताहरूको बिचको डायलग, the American policy अनुसारको सभ्यता बिचको कन्फ्लिक्ट होइन कि द्वन्द्व, सभ्यता बिचको द्वन्द्व कि होइन कि सभ्यता बिचको डायलग भनेर भनेको छ बेजिङले। तेस्रो चाहिँ global economic initiative, development initiative, विकास चाहिँ विन विन गर्ने, साझेदार गर्ने, सबैलाई बराबर सँगसँगै लाने भन्यो। चौथो चाहिँ यो तिनवटा इनिसिएटिभलाई सक्सेस पार्नको लागि ग्लोबल सेक्युरिटी इनिसिएटिभभित्र जाने भन्ने कुरा भयो। ग्लोबल सेक्युरिटी इनिसिएटिभ चारवटा इनिसिएटिभलाई अगाडि सारेर global development, global governance initiative अहिले बेजिङले अगाडि सारेको छ। नेपालको सवालमा यो विषयमा केपी ओली र शेरबहादुर देउवाको दुई तिहाईको सरकार अथवा तत्कालीन काङ्ग्रेस र एमालेको दुई तिहाईको सरकारले यो चीनद्वारा प्रस्तावित गरेको ग्लोबल गभर्नेन्स इनिसिएटिभभित्र आफूलाई औपचारिक रूपमा प्रवेश गरायो। गराएपछि भाद्र 23 र 24 गते हाम्रो यहाँ देशमा अर्को फ्याक्टरले चाहिँ त्यसलाई आफ्नो रियाक्सन गरे, प्रतिक्रिया देखाए र त्यो प्रतिक्रिया पश्चात नेपालमा आज बालेन्द्र शाहको सरकार छ, जुन सरकारको चाहिँ कुनै रूप रङ केही पनि छैन। अब यो भन्दाखेरि यो कस्तो किसिमको सरकार भन्ने, यो गभर्मेन्ट कस्तो किसिमको गभर्मेन्ट भन्ने, यो एकदम ट्रान्जिसनको एकदम इन्स्ट्रुमेन्टल, एकदम कसैको यो बफर स्टेटको गभर्मेन्ट जस्तो छ कि यो। त्यही भएर उनीहरूले बालेन सरकारले नेपाललाई बफर स्टेट पनि भनेका छन्। हामी बफर स्टेट होइन, हामी सिभिलाइजेसनल स्टेट हो, हामी पनि सभ्यतात्मक राज्य हो। यदि अमेरिकन प्रस्ताव जुन अघि मैले व्याख्या गरेको डोनाल्ड ट्रम्प प्रशासनको प्रस्ताव जुन बोर्ड अफ पिस G2 र C5 को प्रस्तावभित्रबाट जाने हो भने रसियन भूमिका भनेको C5 भित्र पर्ने भयो, होइन, ग्रेड 5 भित्र चाहिँ पर्ने भयो। तर ग्रेड 2 भन्दा फेरि चीन र अमेरिका मात्रै हुने भयो। र चीन र अमेरिका चाहिँ यदि वास्तवमा त्यो ग्रेड 2 को प्रस्ताव चाहिँ यदि स्वीकृत भयो र त्यो मोडलबाट जाने भयो भने बाँकी त C5 भित्र, कोर 5 भित्र त पर्ने भयो। तर फेरि रसियाले पनि अब अहिलेको जस्तो चीनसँग चाहिँ जुन किसिमको स्ट्रेटेजिक एलायन्स गरिरहेछ रसियाको, त्यसलाई चीन र अमेरिकालाई समदूरीमा राख्नुपर्ने हुनसक्छ। यदि यो प्रस्ताव पारित भयो भने त यो प्रस्तावमा चीन गयो, यो प्रस्ताव ग्लोबल अर्डरको प्रस्ताव, अमेरिकाको प्रस्ताव चीनले स्वीकार गर्यो भने त रसियनको लागि त, इन्डियनको लागि र भारतको लागि, रसियाको लागि र के अरे जापानको लागि, जसलाई कोर 5 भित्र राखेको छ, उनीहरूको लागि त चीन र अमेरिका त समदूरीमा राख्नुपर्ने हुन्छ। त्यो प्रस्तावको बारेमा सम्भवतः त्यहाँ छलफल गर्न आउँछन् उनी, आउँदै होला बेजिङमा। तर मेरो विचारमा बेजिङले त्यो अमेरिकी प्रस्ताव स्वीकार गरेको छ भन्ने कुरो म मान्दिनँ। एउटा चाहिँ ब्यालेन्सिङ, सन्तुलनको सिद्धान्त, अर्को चाहिँ हेजिङ भनेको सुरक्षा घेरा बनाउने, आफ्नो रक्षा कवच बनाउने, अर्को चाहिँ ब्यान्डवागिङ भन्छ, त्यो चाहिँ कुनै एउटा ठुलो देशको पछि पछि लागेर हिँड्ने, ऊ सँगसँगै हिँड्ने, होइन, त्यो ब्यान्डवागिङ थ्योरी। अब ताइवान त इन्डिपेन्डेन्ट कन्ट्री होइन, होइन, अहिलेसम्म त उसले अमेरिकासँग ब्यान्डवागिङमा छ नि, अमेरिकाको रक्षा सुरक्षा कवचभित्रबाट गइरहेछ, त्यो अमेरिकाको ब्यान्डवागिङमा छ उसको पोलिसी भनेको। अब अहिले चाइनासँग त्यो अमेरिकाले उसलाई रक्षा नगर्ने हो भने ब्यान्डवागिङ पोलिसीबाट ऊ बाहिर जाने हो भने अमेरिकाले अब तिमीलाई चाहिँ म मेरो पछाडि बोकिरहन्न होइन भनेर भनिदियो भनेदेखि त त्यसपछि ऊ त इनेभिटेबली अब सम्भाव्य रूपमा त ऊ त चिनसँग त एकीकरण हुनुपर्छ। अहिले उसको चिनसँग एकीकरण किन भएको छैन भनेदेखि अमेरिकाको ब्यान्डवागिङमा छ ऊ। अब त्यसपछि ऊ स्वतन्त्र रहेर उसले ब्यालेन्सिङ, अमेरिका र चिनको बिचमा ब्यालेन्सिङ गर्न ताइवान सक्छ, सक्छ कि सक्दैन? क्वेसन छ नि। सिङ्गापुरले त अहिलेसम्म हेजिङ भन्ने पोलिसी प्रयोग गरिरहेछ। यो तपाईँको प्रश्न महत्त्वपूर्ण छ। नेपालमाथि पनि यही प्रश्न छ। हामीले अमेरिका र चिनको बिचमा ब्यालेन्सिङ गर्न सक्छ? हाम्रो पोलिसी त ब्यालेन्सिङ हो। वा भारत र चिनको बिचमा हामी ब्यालेन्सिङ हुन्छ? ब्यालेन्सिङ हुने कि विश्वको अन्य देशहरूसँग पनि सम्बन्ध विस्तार गरेर हेजिङ पोलिसी लिने, दुईटा वा तिनवटासँग मात्रै सम्बन्ध, सुपर पावरसँग मात्रै सम्बन्ध नराखेर मल्टिपल सम्बन्ध जो तपाईँको सम्बन्ध राखेर हेजिङ पोलिसी लिने। इकोनोमिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध धेरै छ नि, धेरै सम्बन्ध जोडेपछि त तपाईँको घेराबन्दी, तार घेरा लगाएर आफ्नो देश बचाउन सक्ने भयो एउटा कुरा। कि हामी भारत वा चिनको एउटा पोलिसीभित्र ब्यान्डवागिङ हुने? अब जस्तै भुटानले त आफूलाई ब्यान्डवागिङ पोलिसीमा लग्यो, किनभने भुटान त भारतको सुरक्षाभित्र बसेर उसले त्यहाँभित्रबाट अगाडि बढ्यो। अब यो अहिले नेपालको लागि पनि चुनौतीको कुरा हो। फरेन पोलिसी, डिप्लोमेसी र इन्टरनेसनल रिलेसनमा हामीले कुन सिद्धान्त छान्ने? यो तिनटै सिद्धान्त वेस्टले बनाएको यो सिद्धान्त, यसमा म चाहिँ एउटा थ्योरिटिकल वर्कआउट गरिरहेको छु। यो तिनटै सिद्धान्त भन्दा हाम्रो नै स्वदेशी, हाम्रो नै आफ्नो नयाँ सिद्धान्त विकास हुनसक्छ भनेर हामी भनिरहेको छौँ। त्यो सिभिलाइजेसनल सिद्धान्तको एउटा नयाँ प्रस्ताव पनि आउँछ।
नापी विभागको पूर्व डाइरेक्टर साहब यहाँ आउनुहुन्छ नि तपाईँहरूको कार्यक्रममा, उहाँको जति ज्ञान चाहिँ मलाई यसमा छैन। उहाँलाई जस्तो डेटाबेसमा टोटल हिस्टोरिकल डे वाइज एकदमै उहाँको नुआन्स र निटिग्रिटीमा ज्ञान चाहिँ छैन। तर सरसर्ती हेर्दाखेरि यसको जियोपोलिटिकल फ्रेमिङको हिसाबले म भन्छु, Nepal is a small state, सानो कन्ट्री हो, सानो राज्य हो। संसारभरि यस्ता साना राज्यहरूको चाहिँ मिडल कन्ट्रीहरूको एउटा प्रब्लम छ, जस्तै क्यानाडा जस्तो मिडल कन्ट्रीलाई पनि समस्या आए। डोनाल्ड ट्रम्पले तिमी त हाम्रो 21औँ राष्ट्र हो भनिदियो, होइन, राज्य हो भनिदियो। अब मुखामुख जवाब दिनु पनि नसक्ने ठुला राज्यले जोकै सही, तर भन्न त भन्यो नि, ह्युमिलेट त भयो नि त, होइन। अब त्यस्तो भने अब त्यो भएको हुनाले अब मिडल कन्ट्रीहरूलाई पनि समस्या छ, स्मल कन्ट्रीहरूलाई त, स्मल स्टेटहरूलाई त झनै समस्या छ, सर्भाइभल क्राइसिस जहिले पनि हुन्छ। अब अघि मैले भनेको जियोपोलिटिकल चेन्जेसमा जुन 1990 पछि आएको चेन्जेसमा अहिले एसियाका पावरको कन्फिगुरेसन, शक्तिको विन्यास कसरी बदलेको छ र त्यसले अब यहाँको बोर्डरहरू नयाँ ढङ्गले किन खिचिन्छन्, रिड्रोइङ वर्ल्ड बोर्डर कसरी हुन्छ भन्ने कुरा एक मिनटमा भन्छु, त्यसमा तपाईँको प्रश्नको जवाब हुन्छ। अहिले के भएको छ भने चीन र भारत दुईटा विशाल शक्ति हो, सभ्यतात्मक शक्ति हो, यो हजारौँ वर्षदेखि छ। र चीन र भारतको बिचमा एउटा फ्रन्टियर लाइन छ हिमालय, होइन। अब इन्टरनेसनल रिलेसन र जियोपोलिटिक्समा हामी तिनवटा कुरा अध्ययन गर्छौँ, बोर्डर लाइन, फ्रन्टियर लाइन र फल्ट लाइन भन्ने तिनवटा शब्द छ। सभ्यताहरूको द्वन्द्व हुने बिन्दुलाई चाहिँ फल्ट लाइन भन्छ। जस्तै अफगानिस्तान, जस्तै तपाईँको पाकिस्तान, त्यहाँ इस्लाम आयो नि त, अब यता हिन्दू छ, होइन। त्यो सभ्यताहरूको द्वन्द्व हुने ठाउँमा चाहिँ कश्मीर चाहिँ त्यो फल्ट लाइन भयो नि त, त्यहाँ चाहिँ त्यहाँ सभ्यताहरूको द्वन्द्व हुने बिन्दुलाई चाहिँ फल्ट लाइन भन्छ। त्यहाँ कुनै रेखा हुँदैन, जहाँ पनि बन्न सक्छ त्यो फल्ट लाइन सभ्यता संस्कृतिको। यो भौगोलिक रूपमा निर्माण हुने चाहिँ फ्रन्टियर लाइन भन्छ। जस्तै समुद्र, युरोप र अमेरिकाको बिचमा समुद्र छ, समुद्रले बचायो नि त अमेरिकालाई, होइन। अब कुनै पनि युरोपियन फोर्स त अमेरिकामा त छिर्न नसक्ने भयो, समुद्र आफै एउटा फ्रन्टियर, एउटा सेक्युरिटी भयो, फ्रन्टियर सेक्युरिटी भयो। हिमालय चाहिँ तपाईँको फ्रन्टियर लाइन भयो भारत र चिनको बिचमा। अनि अर्को चाहिँ बोर्डर लाइन। फेरि भारत त्यो फ्रन्टियर लाइनभित्र विभिन्न बोर्डरले बनाएको देशहरू हुन्छ, जस्तै नेपाल छ, भुटान छ, हिजो त सिक्किम पनि थियो होला कुनै जमानामा, अफगानिस्तान छ, पाकिस्तान छ, होइन। यी सानो साना तपाईँको बोर्डर कोरेर रेखा, सीमा रेखा कोरेर बनाएको तपाईँको देशहरू छ। भनेपछि ठुला शक्तिले, त्यो ठुला शक्तिले चाहिँ त्यो बोर्डर नयाँ हिजोको बोर्डर लाइनलाई चाहिँ त्यति महत्त्व दिँदैन। उसले जहिले पनि आफ्नो सेक्युरिटीको आधार चाहिँ फ्रन्टियर सेक्युरिटी मान्छ। त्यसले गर्दा भारतले आफ्नो सेक्युरिटीको कुरा गर्दाखेरि जहिले पनि हिमालयलाई फ्रन्टियर सेक्युरिटी मान्छ। त्यो हिसाबले उसले नेपालको बोर्डरलाई उसले उसको सेक्युरिटीको थ्रेट, उसको फ्रन्टियर सेक्युरिटीमा चाहिँ नेपालले काम बिगाऱ्यो भने उसले त्यो बोर्डरको कुरा मान्दैन। उसले ऊ आफ्नो त्यो बोर्डरलेस मान्छ, उसले त्यो बोर्डरलाई उसले मान्यता दिइराख्दैन। त्यसैले गर्दाखेरि चिनको सवालमा पनि त्यही हो। चिनले पनि जब तिब्बतमाथि तिब्बत कब्जा लिइसकेपछि, यदि तिब्बत कब्जा नलिएको भए यो हिमालको फ्रन्टियर लाइनमा त चीन भनेको त थिएन नि, चीन त धेरै टाढा थियो नि त। तर तिब्बत उसले लिइसकेपछि उसको सेक्युरिटीको फ्रन्टियर लाइन पनि कहाँ भयो? हिमाल भयो, फुकुयामाको देश। त्यही भएर अहिले स्वयं फुकुयामा डोनाल्ड ट्रम्पसँग असहमति गर्छ, ऊ आलोचना गरेको गरेकै छ। यो त मैले भनेको कुरो पनि ठिक तरिकाले मैले थ्योराइज गरेन रहेछ भन्छ ऊ अहिले। उसले अहिले एउटा पुस्तक निकालेको छ आइडेन्टिटी भन्ने, किनभने उसको ऊ त फेरि जापानिज हो नि, बाउ मात्रै अमेरिका गएको हो कि। सो ऊ पनि सेम क्राइसिसमा छ, होइन।
अनि यस्तो डिस्ट्रक्सन भएपछि ऊ चाहिँ बाँच्छ नि त, त्यो चाहिँ
सो now एक्ज्याक्टली, सो तर त्यो डिस्ट्रक्टिभ काम जुन गरिरहेछ अमेरिकाले, त्यसलाई डिस्ट्रक्टिभ त नगरौँ, अल्टरेसन भनौँ न, त्यसलाई नयाँले रिप्लेस गर्ने, अल्टरेसन गर्ने काम छ। त्यो कामको भित्र सूक्ष्म रूपमा एसियाको नेतृत्वमा, ग्लोबल साउथको नेतृत्वमा, नन एटलान्टिक देशहरूको, नन एटलान्टिक पावरहरूको नेतृत्वमा एउटा नयाँ विश्व व्यवस्था फेरि तपाईँको निर्माण भइरहेछ। त्यसको लिड चाहिँ अहिले भारतको नरेन्द्र मोदी र चिनको सी जिनपिङ र ले गरिराखेको छ। त्यसमा जापानलाई गाह्रो के छ भने अमेरिकाको एलाइ भएको हुनाले त्यसमा ओके भनिहाल्न मिलिराखेको छैन जापानलाई। रसियाले चाहिँ त्यसमा चाहिँ यो न्यू वर्ल्ड अर्डर जुन छ एसियाको नेतृत्वमा बनिराखेको, त्यो वर्ल्ड अर्डरसँग बढी सामिप्यता राखिराखेको छ।
त्यसैले गर्दा डोनाल्ड ट्रम्पले एउटा नयाँ थ्योरी ल्याएको छ अहिले, ट्रम्प कोलोरारी भन्ने एउटा सिद्धान्त ल्याएको छ। ट्रम्प कोलोरारी भन्ने सिद्धान्त चाहिँ के हो भनेदेखि रसियालाई एसियासँगको सम्बन्ध ब्रेक गरेर युरोपसँग एटलान्टिकसँग फेरि सहकार्य गराउने, त्यो गऱ्यो भने एसिया कमजोर हुन्छ र एसियाभित्र चीनलाई र भारत र जापानलाई मिलाएर क्वाडमा मिलाएर चीनको प्रतिस्पर्धीको रूपमा बलियो शक्तिको रूपमा उभ्याउने र त्यसको ब्याकअपमा अस्ट्रेलियालाई न्युक्लियर पावर बनाउने, यो अहिलेको डोनाल्ड ट्रम्पको पोलिसी। त्यही भएर अस्ट्रेलियामा 8वटा न्युक्लियर सबमरिन बनाउँदैछ र त्यो अस्ट्रेलियालाई न्युक्लियर पावरको केन्द्र बनाउनलाई अर्को ग्रुप बनाएको छ, त्यो अकुस भन्ने एउटा ग्रुप बनाएको छ। अस्ट्रेलिया, AKU, UK, युकेको युके, युएस र अस्ट्रेलिया गरेर अकुस भन्ने एउटा ग्रुप बनाएको छ। त्यो अकुस चाहिँ न्युक्लियर पावर ग्रुप हो। तिनीहरू चाहिँ धर्मको हिसाबले प्रोटेस्टेन्ट हो, सबै इङ्ग्लिस स्पिकिङ तिनवटा कन्ट्री हो। अनि त्यहाँ चाहिँ 8वटा न्युक्लियर सबमरिन राखेको छ। त्यो 8वटा न्युक्लियर सबमरिन चाहिँ अस्ट्रेलियाले राख्यो भने भारतभन्दा शक्तिशाली हुन्छ भन्दाखेरि चाहिँ भारतलाई तिमी यो एन्टी चाइना क्याम्पको एसियाको लिडर तिमी हो भन्ने, तर भारतमाथि पनि अस्ट्रेलियाको हातमा भएको 8वटा सबको न्युक्लियर सबमरिनको तरबार झुन्ड्याइराख्ने, यो तपाईँको ग्लोबल अमेरिकन पोलिसी हो। यो कुरा चाहिँ युरोपियन पनि अहिले मान्दैन। अब अस्ट्रेलियामा यो अमेरिकाको यो पोलिसीमा जानु हुँदैन भनेर अस्ट्रेलिया राजनीति अहिले पुरै विवादित छ।
Winning election does not mean that you hold all power. Separation of power भन्ने चिज पनि हुन्छ। इलेक्सन विन गर्दैमा तिमीले जुडिसियरीको पावर पनि लिने, तिमीले पार्लियामेन्टको पावर पनि लिने, त्यो मिल्दैन भन्यो अहिले अदालतले, त्यो मिल्दैन। त्यसैले चुनाव जित्ने साथीहरूलाई एउटा भ्रम के भयो भने मैले सबै जितेको छु, मैले सिभिल सोसाइटीलाई पनि विन गरेँ, इन्स्टिट्युसन्सहरूलाई विन गरेँ, मैले सिस्टम विन गरेँ, मैले स्टेट विन गरेँ, अब मैले जे भन्यो त्यही मान्नुपर्छ भन्ने भावना चुनाव जित्ने साथीहरूलाई लाग्यो। अदालतले त्यो सम्झायो अहिले, तिमी अल इन अल होइनौ, किनभने डेमोक्रेसी भनेको चुनाव मात्रै होइन, डेमोक्रेसी भनेको त्यसको इन्स्टिट्युसन्सहरू पनि हो, डेमोक्रेसी भनेको जुडिसियरी पनि हो, डेमोक्रेसी भनेको सिभिल सोसाइटी हो, डेमोक्रेसी भनेको कानुन हो, डेमोक्रेसी भनेको एकाउन्टेबिलिटी हो, तिम्रो रेस्पोन्सिबिलिटी हो, त्यो हो डेमोक्रेसी। त्यसैले जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले र त्यसले बनाएको प्रधानमन्त्रीले आफ्ना लिमिटेसन्सहरू बुझ्दैन, आफू अनलिमिटेड छु म भन्छ, सबै पावर मसँग आयो अब चुनाव जित्ने बित्तिकै 182 सिटले म सबै चिज गर्न सक्छु भनेर भन्ठान्यो भने डेमोक्रेसीमा त्यो सम्भव हुँदैन भनेर अदालतले सम्झायो। जुन दिन सरकारले र राष्ट्रिय स्वतन्त्र पार्टीले सम्झन्छ, मेरो विचारमा त्यो दिनदेखि कोर्ट र पोलिटिकल लिडरसिपको बिचमा, गभर्मेन्ट र कोर्टको बिचमा, गभर्मेन्ट र जुडिसियरीको बिचमा झगडा हुँदैन, त्यो एक किसिमले जान्छ। मैले अहिले त्यति मात्रै आग्रह गरेँ। मान्छेहरूले थुप्रैले भन्ने गरेका छन् नर्डिक कन्ट्री त दुइटैसँगै चल्या छ त, अथवा स्क्यान्डिनेभियन कन्ट्रीहरू त लिबरलिजम पनि त्यहाँ छ, सोसल वेलफेयर स्टेट पनि हो त, त्यो लोक कल्याणकारी राज्य पनि छ अनि उदारवाद पनि छ। त्यस्तो होइन। नर्डिक कन्ट्रीहरू भनेको पुँजीवादी कन्ट्रीहरू हुन्, ती पुँजीवादी देशहरू हुन्। त्यो पुँजीवादी देशमा सोसल वेलफेयर मिल्न सक्छ। पुँजीवादमा राजतन्त्रमा पनि पुँजीवाद चल्न सक्छ, तानाशाही व्यवस्थामा पनि पुँजीवाद चल्न सक्छ, होइन? र त्यो व्यवस्थामा, पुँजीवादी व्यवस्थामा चाहिँ वेलफेयर स्टेट पनि हुन सक्छ, तर उदारवादी व्यवस्थामा राजतन्त्र पनि चल्न सक्दैन, उदारवादी व्यवस्थामा वेलफेयर स्टेट पनि चल्न सक्दैन। त्यसैले वेलफेयर स्टेट चलाउनु र लिबरल भ्यालु समाउनु दुईटा फरक कुरा हो। साथीहरूले यहाँ भ्रम के पाले, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा भ्रम के फिजायो भने म लिबरल पनि हुँ र वेलफेयर स्टेट सामाजिक उत्तरदायी सरकार, लोक कल्याणकारी राज्य पनि चलाउन चाहन्छु भनेर जुन भ्रम फैलाएको छ, पहिला त्यो कुरोमा क्लियर हुनु पर्यो। त्यो सम्भव छैन। वेलफेयर स्टेट र लिबरलिजम भनेको एउटै नदीका दुईटा किनारा हुन्, यी भेट हुँदैन। तर साथीहरूले भ्रम फैलाएका छन् र दुनियाँलाई देखाउनको लागि रासोपा लिबरल भ्यालुमा विश्वास गर्छ भन्ने छ, रासोपा लोक कल्याणकारी राज्य चलाउन चाहन्छ भन्ने यो भ्रम बकवास, यो बकवास नगरे हुन्छ साथीहरूले, किनकि अब मान्छेले बुझ्छन् र क्यापिटलिजम भनेको चीनमा पनि छ, क्यापिटलिजम भनेको अफगानिस्तानको सरकार पनि क्यापिटलिजम चलाउन चाहन्छ, चिनिया सरकार पनि क्यापिटलिजम चलाउन चाहन्छ र नर्डिक कन्ट्रीहरू ती क्यापिटलिस्ट कन्ट्री हुन् तर लिबरल कन्ट्री होइनन्। They are not liberal country. उनीहरू उदारवादी देश चाहिँ होइनन्। त्यसैले उदारवाद भनेको पुँजीवाद मात्रै होइन, उदारवाद भनेको गरिबको शासन हो, उदारवाद भनेको जनतालाई राहत दिने शासन हो, उदारवाद भनेको जब मार्क्सिजम फेल भयो त्यसको विकल्पमा आएको शासन हो। उदारवाद भनेको क्लास स्ट्रगल होइन, क्लास मिलेर शासन गर्नुपर्छ र देश सबैको साझा हो भन्ने चिन्तन हो, यो एउटा फिलोसफी हो। तर मलाई अचम्म लाग्छ रासोपाका साथीहरूले एउटा भ्रम दिएका छन्। त्यसैले यो नीति जुन सरकारले नीति पेश गरेको छ त्यो नीति भ्रमको जालो हो, यो भ्रमको खेती हो। यसमा मैले धेरै टिप्पणी गर्नु पर्दैन, किनभने आधारभूत नीति नै गलत, बेसलेस फिलोसफिकल ग्राउन्डमा यो नीति आएको छ। त्यसैले यो नीतिको मैले धेरै चर्चा गर्न चाहिनँ। र अर्को एउटा कुरा भूराजनीतिको विषयमा म धेरै कुरो गर्दिनँ र म एउटा सामान्य कुरो के गर्छु भने अहिले भूराजनीतिको सन्दर्भमा साना देशहरूको अस्तित्व सङ्कटमा छ। जस्तै हिजो डोनाल्ड ट्रम्प र सी जिनपिङको बिचमा पनि ताइवानको विषयमा एउटा सहमति भयो भन्ने कुरो आएको छ। यदि त्यस्तै हो भने ताइवानको अस्तित्वको प्रोटेक्सन पनि अब हुनेवाला छैन, तपाईँको युक्रेनको अस्तित्वको प्रोटेक्सन पनि हुनेवाला छैन र थुप्रै देशहरू इरानको प्रोटेक्सन कसले गर्ने हो, यो प्यालेस्टाइनहरूको प्रोटेक्सन कसले गर्ने हो, लेबननको प्रोटेक्सन कसले गर्ने हो। अब कमजोर राष्ट्रहरू सम्भवतः यदि सी जिनपिङ र डोनाल्ड ट्रम्पले भनेको जसरी अगाडि बढ्ने हो भनेदेखि सम्भवतः यी साना देशहरूको अस्तित्व अब आउँदो दिनमा देख्न पाइँदैन। त्यसैले तीनवटा कुरा यसमा थुप्रै रिसर्च पनि भएका छन्। स्मल कन्ट्रीहरूको सोभरेन्टीलाई कसरी कायम गर्ने भनेर एउटा रिसर्च भएको छ। यो हार्वर्ड रिसर्च इन्स्टिच्युटले गरेको एउटा रिसर्चले के भन्छ भने तीनटा कुरालाई हामीले फोकस गऱ्यौँ भने साना देशहरू पनि अस्तित्वमा रहन सक्छन् भनेर भन्छ। त्यो तीनटा कुरा भनेको के हो भने ऱ्यापिड इकोनोमिक ग्रोथ, आर्थिक विकास गर, सबैलाई काममा काम देऊ, सबैलाई कमाउने अवसर देऊ, सबैलाई रमाउने अवसर देऊ। त्यो देशलाई इन्टिग्रिटी गर्ने चाहिँ जनताले हो। त्यसैले फास्ट इकोनोमिक ग्रोथ भन्छ एक नम्बरमा। दोस्रो नम्बरमा के भन्छ भने इन्टर्नल युनिटी कायम गर भन्छ। इन्टर्नल युनिटी भनेको चाहिँ के हो भने एकजनाले चुनाव जित्छ डेमोक्रेसीमा, तर माइनोरिटीलाई पनि रेस्पेक्ट गर, पिपुललाई क्लासमा डिभाइड नगर, कन्फ्लिक्टमा नजाऊ र देशभित्र जति युनिटी हुन सक्यो तिम्रो देशको अस्तित्व त्यत्तिकै जोगिन्छ। यदि विनरले माइनोरिटीलाई अथवा पोलिटिसियनहरूको अस्तित्वलाई निगेट गर्यो, स्वीकार गरेन, माइनोरिटीलाई स्वीकार गरेन, प्रोटेस्टलाई दमन गर्न थाल्यो, विरोधीहरूलाई दमन गर्न थाल्यो, सरकारको विरोध सुन्नै सकेन, सरकार असहिष्णु भयो, इन्टोलरेबल भयो भने त्यो देशमा कन्फ्लिक्ट हुन्छ र त्यस्तो सानो देश चाहिँ अबको विश्वमा रहँदैन भनेर उनीहरूले इन्टर्नल युनिटीको प्रस्ताव गरेका छन् अहिले। र तेस्रो कुरो उनीहरूले के भनेका छन् भने तपाईँको ब्यालेन्सिङ डिप्लोमेसी, डिप्लोमेसी पनि महत्त्वपूर्ण हो। जस्तै नेपालको सन्दर्भमा चीन एउटा एक किसिमको पोलिटिकल आइडियोलोजी बोकेर हिँडेको छ, भारत अर्को किसिमको पोलिटिकल आइडियोलोजी बोकेर हिँडेको छ। हामी प्रो चाइनिज भएर पनि टिक्न सक्दैनौँ, प्रो इन्डियन भएर पनि टिक्न सकिँदैन। त्यसैले ब्यालेन्सिङ डिप्लोमेसी, अमेरिकाको विरोध गरेर अथवा युरोपियनहरूको विरोध गरेर अर्थात् चाइनाको अथवा भारतको विरोध र समर्थन गरेर होइन, हाम्रा आफ्नै सिद्धान्तहरू छन्, हाम्रो असंलग्न परराष्ट्र नीति छ, हाम्रा यो सोभरेन्टीलाई, प्रत्येक राष्ट्रको सोभरेन्टीलाई रेस्पेक्ट गर्ने हाम्रो अभ्यास हुँदै आएको छ। हाम्रा अभ्यासहरूमा हामी जिउका त्यौँ रह्यौँ र विरोधको राजनीति होइन, कुनै देशलाई को अलायन्स फर्म गर्ने भन्दाखेरि पनि बाइल्याटरल रिलेसनलाई फोकस गर्ने, इकोनोमिजमलाई फोकस गर्ने र देशको आवश्यकतालाई फोकस गरेर सबैसँग डायलगको माध्यमबाट, ओपन कम्युनिकेसनको माध्यमबाट हामीले G to G, government to government र P to P, people to people हामीले सम्बन्धलाई स्थापित गर्न सक्यौँ भने साना देशहरू अस्तित्वमा रहन्छन्, होइन भने 100 वर्ष पछाडि यी साना देशहरू अस्तित्वमा नआउन सक्छन् है भनेर एउटा वार्निङ एउटा रिसर्चले दिएको छ। त्यसैले म यो नेपाल एउटा सानो देश, चाइना र भारतको बिचमा रहेको एउटा सानो देश, अविकसित देश, गरिब देश भएको नाताले हामीले यदि बुद्धि पुर्याएनौँ भने हाम्रो नाति पुस्ताले सम्भवतः यही फोटो, नेपालको यही स्ट्रक्चर देख्न पाउने छैन कि भन्ने एउटा चिन्ता स्वाभाविक रूपमा छ। त्यसैले यसमा सरकार बडो संवेदनशील हुनुपर्ने, नागरिक समाज संवेदनशील हुनुपर्ने र यहाँ सरकारको को कुन पार्टीको भन्दा देश सबैको हो, सबैले चिन्तन गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ।